अब म दाजुभाइहरूलाई सोध्छु है, अनि दिदीबहिनीलाई सोध्छु, प्रभु येशू मसीहले क्रुसमा जाँदाखेरि कतिचोटि त्यो तितो तितो त्यो एउटा झोल प्यायो नि, त्यसको नाम नेपालीमा भन्नुहोस् त, सिरका भन्नुहोस्, त्यसलाई इङ्ग्लिसमा भिनेगर भनेको छ। त्यो तितो सिरका चाहिँ कतिचोटि पिउनु भयो दाजुभाइले भन्नुहोस्, 3 सेकेन्ड। त्यसै तपाईँले अन्धकारमा ढुङ्गा हान्नुभयो, हो कि लाग्छ कि भनेर, त्यो पनि भएन। यतापट्टि भन्नुहोस्,
एकचोटि।
दुईचोटि हो। सुन्नुहोस् कसरी हो म बताउँछु। अब अहिले त म त्यो पल्टाइ बस्दिनँ, फेरि भोलि पर्सिको बाइबल स्टडीमा म त्यो पद खोजेर निकाल्छु। एउटा चाहिँ हो मर्कसको किताब, एउटा चाहिँ मत्तीको किताबमा। पहिला क्रुसमा जानुभन्दा अगाडि त्यो भिनेगर किन पिलाउँथ्यो दाजुभाइले भनिहेर्नुहोस्, त्यति चाहिँ लु मै भन्दैछु। त्यो भिनेगर चाहिँ किन पिलाउँथ्यो भन्दा, त्यो सिरका चाहिँ किन पिलाउँथ्यो भन्दाखेरि चाहिँ कोही पनि मान्छे क्रुसमा जाँदाखेरि चाहिँ उसलाई अलिकति लट्टियोस्, अलिकति भए पनि ज्यादै दुःख नपाओस्, लट्टियोस्, सिडेटिभ भन्छ इङ्ग्लिसमा। सिडेटिभ भनेको अलिकति लट्याउने, अहिलेको भाषामा चाहिँ अपरेसन गर्ने बेलामा हो भने चाहिँ एनेस्थेसिया भन्नुहोस् त, एनेस्थेसिया लट्याउने दबाई लगाए जस्तो त्यो भिनेगर खायो भने चाहिँ लट्टिन्थ्यो। अब तर प्रभुलाई पहिला भिनेगर ल्याएर खुवाउँदा चाहिँ प्रभुले खानु भएन, पिउनु भएन भनेर लेखेको छ। अच्छा, फेरि अर्को सुसमाचारमा चाहिँ अन्तमा प्राण जाने बेलामा अलिकति पिउनु भयो अनि प्राण त्याग गरिदिनु भयो भनेको छ। अब त्यसले त बाइबल पढ्दा बुझेन भनेदेखि चाहिँ ध्यान लगाएर बुझेन भने त केही पनि बुझ्दैन। त पहिलोचोटि चाहिँ किन पिउनु भएन होला? त्यो पिएपछि चाहिँ झ्याप दुख्नु त यति साह्रो घनघोर दुख्छ कि त्यो पिएपछि चाहिँ अलिकति भए पनि सिडेटिभ भनेको अलिकति पेन किलर खा जस्तो हुन्छ अनि फुस्स निधाएको जस्तो हुन्छ, बेहोस हुन्छ अलिकति। त किन चाहिँ पिउनु भएन होला म बताउँछु, सुन्नुहोस्। तपाईँ र मलाई किन्न लाए, सुन्नुहोस्। त्यो पिइहाल्यो भनेदेखि चाहिँ माथि स्वर्गबाट पिताले भनेको छ, छोरा त्यो नपिउनु। सुन्नुहोस्, किनभने उहाँले त कदम कदममा पितासँग कम्युनिकेसन हुन्थ्यो उहाँको, कदम कदममा, छोरा नपिउनु, तैँले पिइहालिस् भने तैँले अझै क्रुसमा मर्नुभन्दा अगाडि केही काम गर्नु परेको छ। अच्छा, अब प्रभुले पहिले क्रुसमा जाँदै सट्टै पिएर प्रभु बेहोस हुनुभयो भनेदेखि यतापट्टिको डाकुले माफ पाउँछ? आउँदैन। उता आमाको थानको हुन्छ, आमाको थानको भने के दिदीबहिनीले भन्नुहोस्। अनि तपाईँहरूले बाइबल पढ्नुहुन्न क्या हो? प्रभु यीशु मसीहको आमा पर बसेर हेरिराखेकी थिइन्, अनि छोरो चाहिँ उता क्रुसमा टाँगेर मर्दैछ। अनि लास्टमा उनले युहन्नापट्टि फर्केर, युहन्ना ऊ तिम्री आमा लैजाऊ ल लैजाऊ भनेर आमा पनि जिम्मा लाउन भ्याएको पो त। त्यस्तो सबै काम, 7वटा आवाज निकाल्न भ्याएको, माफ दिन भ्याएको, सबै कुरो गरेर चाहिँ अब सिद्धियो पनि भन्न भ्याएको। त्यो त उहाँले थुप्रो कामहरू निप्ट्याउनु थियो। क्रुसमा हुँदाखेरि पनि मानिलिउँ अफिसमा मान्छेले अब मेरो यो खतम गर्नु छ, यो खतम गर्नु छ, यो काम खतम गर्नु छ भनेर भने जस्तै उहाँको थुप्रो कार्यहरू खतम गर्नु थियो। त्यसले गर्दा त्यो खाएर माथि हालेको भए, निदाइहालेको भए त्यो काम उहाँले गर्न सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो। अनि सबै काम सिधाइसक्नुभयो। अनि त्यो डाकुलाई माफ पनि दिनुभयो, सबैलाई माफी पनि दिनुभयो। दिइसकेपछि अनि 7वटा आवाज पनि निकाल्नुभयो। त्यहाँदेखि आमा पनि जिम्मा लगाएपछि चाहिँ अनि अलिकति त्यो पेय जस्तो गरेर अन्त उहाँले पिउँदिनँ भनेर चाहिँ सट्टै प्राण त्याग दिनुभयो। तपाईँ र मलाई बचाउन त्यति बेला तपाईँ र मलाई उहाँले हेरेको थियो, त्यत्रो उहाँले काम पुरा गर्नु परेको थियो। प्रभुले एक एकवटा कुरा पनि कहिले छोड्नुहुन्न, त्यस्तो खालको कुरा हो। अब त्यो गहिरो कुरा छ, त्यतापट्टि हामी नजाउँ। अब हामीले हेऱ्यौँ तपाईँ र मलाई चाहिँ कति ज्यादा कस्तो प्राण दिएर किनेको रहेछ। त्यता सुत्नुभन्दा अगाडि, सुत्दै गर्दा, खाँदै गर्दा, कोही बेला एक्लै हुँदा, कोही बेला यसो गार्डनमा निस्केर बस्दा चाहिँ यो कुराहरू सोचिरह्यो भने मात्रै चाहिँ हामी स्वर्गीय हुन्छौँ, नभए यस्तो मात्रै सोचिबस्यो भने चाहिँ खतम हुन्छ नि। फेरि याद गर्नु पऱ्यो नि, हो। खालि यस्तो कुरा ध्यान दिनुपर्छ र मात्रै हामीहरूको मन खालि स्वर्गीय कुरामा जान्छ। अच्छा, अब स्वर्गको राज्य कस्तो रहेछ फेरि हेरौँ यहाँनिर 13:47 पद पढ्नुहोस्, 47, 48।
फेरि स्वर्गको राज्य समुद्रमा हालिएको एउटा महाजाल जस्तो हो, जसले हरेक किसिमबाट बटुल्यो।
फेरि स्वर्गको राज्य महाजाल जस्तो हो, हरेक किसिमबाट बटुल्यो। पढ्नुहोस्, पढ्नुहोस्।
यो भरिएपछि तिनीहरूले तिनारमा तानेर ल्याए, अनि बसेर तिनीहरूले असल असललाई भाँडाहरूभित्र जम्मा पारे, तर खराब जतिलाई फालिदिए।
भरिएपछि ल्याए। अनि अब 49 पढ्नुहोस् दाजुभाइहरूले।
त्यस्तै नै संसारको अन्तमा हुनेछ। स्वर्गदूतहरू आउनेछन् र दुष्टहरूलाई धर्मीहरूका बीचबाट अलग पार्नेछन्।
हेर्नुहोस् त कति बुझाइ बुझाइ भनेको प्रभुले। अब यत्तिको बुझेर पनि क्रिस्चियनले के गर्नु कसो गर्नु भाका टिपेन भने त त्यहाँ आउने त के चाहिँ गर्नु? अब यसो भन्नुहुँदैछ प्रभुले, स्वर्गको राज्य चाहिँ ठुलो समुद्रमा महाजाल फ्याँके जस्तै हो। महाजालमा माछा त आए आए, सुन कलरको माछा पनि आयो, दामी दामी टल्किने माछाहरू पनि आए, साथसाथ गङ्गटाहरू पनि आए, बिच्छीहरू पनि आए, डरलाग्दा टोक्ने चिजहरू पनि आए भन्दैछ। त्यसकारण त सबैले सुसमाचार त सुन्छ, तर सबैजना प्रभुलाई चाहिने खालको माछा जस्तो हुँदैन। कोही गङ्गटा जस्तो हुन्छ, कोही डरलाग्दो चेप्ने खालको त्यो के भन्छ त्यसलाई, स्कर्पियन टाइपको हुन्छ, डरलाग्दो डरलाग्दो हुन्छ। तर भन्छ समयको अन्तरालमा ती मच्छरहरू बस्छन् अनि राम्रो राम्रो माछा, राम्रो राम्रो माछा, राम्रो राम्रो माछा एकपट्टि छान्छन्, त्यहाँबाट त्यो गङ्गटा, त्यो एकदमै स्कर्पियन जस्तो चिजहरू, खतरा खतरा चिजहरूलाई फेरि संसारमा फ्याँकिदिन्छ। त्यस्तै प्रकारले समयको अन्तरालमा त्यो एकै सेकेन्डमा हुँदैन, त्यो केलाउन टाइम लाग्छ। त्यस्तै प्रकारले बाइबलले भन्दैछ महाजालभित्र धेरै किसिमका त आउँछन्, काम नलाग्ने पनि हुन्छन् भनेको थियो। काम नलाग्ने क्रिस्चियन हुँदो रहेछ कि हुँदैन रहेछ? लु भन्नुहोस् अब, नामधारी क्रिस्चियन पनि हुँदो रहेछ, कोही गङ्गटा जस्तो पनि हुन्छ, कोही स्कर्पियन जस्तो हुन्छ। स्कर्पियन जस्तो भनेको चिल्ने भन्नुहोस्, चिल्ने, चिल्ने भनेको यस्तो। अहिले म बिस्तारै बाइबल स्टडी गराउँछु, भोलि पनि आउनुभयो भने अझै बुझिन्छ। त्यो स्कर्पियनलाई नेपालीमा के भन्छ हौ? म त बिर्सिहाल्छु। बिच्छी, बिच्छी, ठिक छ, बिच्छी। कोही बेला त नेपाली भाषा पनि जान्छ पो त। बिच्छी, बिच्छीको चाहिँ यता पुच्छरमा चिल्ने हुन्छ, एउटा चुप्पी बोकेको हुन्छ त्यसले एउटा, हो। अनि एक दिन एउटा सानो खोला थियो अरे, अनि गाई र बिच्छी चाहिँ साथी थियो अरे। अनि गाईले चाहिँ त्यो खोला तर्न सक्थ्यो अरे, बिच्छीले चाहिँ तर्न सक्दैन थियो अरे। अनि बिच्छीले गाईलाई भन्यो अरे, हेर्नुहोस् न, मलाई पनि पारी गाउँमा जान मनपर्छ, खोला यत्रो छ, तपाईँ त फटफट 3-4 पाइलामा मजाले तर्नुहुन्छ, म गयो भने त डुबेर मरिहाल्छु, म तपाईँको यसो ढाडमा चढ्न पाएदेखि चाहिँ म पनि यसो पारी जान्थेँ भन्यो अरे बिच्छीले। कसलाई? गाईलाई। अनि गाईको चाहिँ कम्मरदेखि माथि माथि आउँथ्यो अरे पानी चाहिँ, हो। अनि भन्यो अरे, खोइ साथी त हो तिमी, तर तिम्रो बानी चाहिँ अब चिल्ने बानी हो, त्यसले गर्दा अब भरे तिमीलाई पारी पुर्याउला, बाटैमा तिमी के भएर मलाई चिल्ला, मै मरौँला, अब तिम्रो चाहिँ अब साथी नै भए तापनि बेहोरा चाहिँ मलाई थाहा छ भन्यो अरे। अनि कहाँ हो कहाँ हो, घुमाउन लानुहोस् न मलाई पारी, म पनि त्यो रमाइलो हरियो जङ्गलमा पारिपट्टिको देशमा गएको छुइनँ, मलाई लगिदिनुहोस् न, चिल्दिनँ कि चिल्दिनँ भन्यो अरे। खोइ अब तिम्रो बेहोरा त अब तिमी रिसाउँदा पनि चिल्छौ, अब भन्न चाहिँ सकिँदैन, मलाई चाहिँ पानीमा अभर नपार है भन्यो अरे गाईले। अन्त गाईले बिच्छीलाई हुन्छ भनेर ढाडमा चढायो अरे। चढाएर चाहिँ अन्त त्यो खोलाको बिचमा गाई हिँड्दैछ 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 हिँड्दैछ, त्यहाँदेखि त पानी निकै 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 माथि भुँडी भुँडीमा आयो अरे। अनि पारीको जङ्गलमा पुग्न आँट्दा त बिच्छी खुसी भएछ अरे। सबजना भन्छ के भएछ अरे? खुसी हुँदा अरे पनि चिर्के चिल्दिहालेछ अरे। त्यसले गर्दा ऊ खुसी हुँदा पनि उसको पुच्छरले चाहिँ डसिहाल्दो रहेछ, हो। त्यहाँदेखि त के भयो, गाई पनि अत्तालिएर त्यहीँनिर पानीमा डुबेर मर्यो, बिच्छी पनि मर्यो। त्यसले गर्दा कतिजना मान्छेको चाहिँ हेर्दा क्रिस्चियन हुन्छ, तर बिच्छी जस्तै स्वभाव हुन्छ, चिलिहाल्छ उसले चाहिँ। यो कुरा मैले बताउन चाहेको नि है। त्यहाँ भन्दैछ असल असललाई चाहिँ साइड लगायो अनि खराब खराबलाई फ्याँकिदियो भनेपछि चाहिँ समयको अन्तरालमा एक दिन प्रभु आउँदा स्वर्गदूतहरू लिएर आउनु हुँदो रहेछ। अनि स्वर्गदूतहरूले सुन्नुहोस्, यतापट्टि एउटा फुलमाया बढी भन्ने क्रिस्चियन छ अरे, उतापट्टि हर्के लिम्बू भन्ने मरेको छ अरे, हो। फुलमाया बढीको यहाँ च्यान छ, उतापट्टि हर्के लिम्बू को छ? हर्के लिम्बू। दुईजनै मरेको, ऊ पनि क्रिस्चियन हो, ऊ पनि क्रिस्चियन हो। तर स्वर्गदूत चाहिँ प्रभु आउँदा सट्टै आउँछ, फुलमाया बढीलाई टक्कै टिप्छ, हर्के हेरेको हेरेकै हुन्छ, हर्के उठ्दै उठ्दैन। यो हेर्नुहोस् त, यहाँनिर लेखेको छ मत्तीको किताब 24 अध्यायमा आउनुहोस् त, यहाँ मत्तीको किताब 24 अध्याय, 24 अध्यायको 31 पद पढ्नुहोस् त्यहाँनिर।
आफ्ना दूतहरूलाई तुरहीको ठूलो आवाजको साथमा
उनले आफ्ना दूतहरूलाई तुरहीको ठुलो आवाजको साथमा पठाउनेछन्,
पठाउनेछन् र चारै दिशाबाट तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म उनका चुनिएकाहरूलाई जम्मा गर्नेछन्।
चारै दिशाबाट तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चुनिएकाहरूलाई। अब अर्को जग्गा हामीले लेखेको छ, हामीलाई थाहा छ, दुईजना सुतिरहेका हुनेछन्, एउटा उठाइन्छ अर्को छोडिन्छ। दुईजना जाँतो पिँधिरहेका हुन्छन्, एउटा उठाइन्छ एउटा छोडिन्छ। छ कि छैन भन्नुहोस्? खेतबारीमा काम गर्ने पनि एउटा उठ्छ अरे एउटा छोडिन्छ। अनि यहाँनिर यतापट्टि फुलमाया बढीको कब्रस्तान छ, उतापट्टि हर्केको छ। हर्के मुख छाड्थ्यो होला, हर्के केही कुरामा बुढीसँग झगडा पर्थ्यो होला, हर्के टाइम टाइममा रिसाउँथ्यो होला, हर्केले मूर्खै जिन्दगी जियो होला, चर्च त जान्थ्यो होला तर हर्केको जीवनमा सुधार भएन होला, प्रभुलाई भन्दा ज्यादा संसारको चिजलाई माया गर्थ्यो होला हर्केले। त्यसले गर्दा अस्तिदेखि हामीले के हेर्दैछौँ? ज्ञानी कुमारी र मूर्ख कुमारी। क्रिस्चियन पनि एउटा ज्ञानी क्रिस्चियन हुन्छ, एउटा चाहिँ मूर्ख क्रिस्चियन हुन्छ। त्यसले गर्दा तुरहीको आवाज आयो, त्यस्तो टलटल टल्किने स्वर्गदूत आयो, बिचरा हर्के हेरेको हेरेकै भयो, हर्केको डेड बडी उठेन। हर्केको कति बेला उठ्छ भन्दा सेकेन्ड टाइम प्रभु आउँदा उठ्छ, तर त्यति बेला चाहिँ न्यायमा जानको लागि मात्रै उठ्नुपर्छ। यस्तो दानियलको किताब 12 अध्यायमा आउनुहोस्। दानियलको किताब 12 अध्याय, 12 अध्यायको 3 पद पढ्नु, 2 पद पढ्नुहोस् त लु।
अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति, तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति जानेछन्।
पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति, कतिजना चाहिँ घृणाका निम्ति। देख्नु, पछाडि हर्के बिउत्यो, त्यति बेला त हर्केलाई लाज भयो, छि छि मैले क्रिस्चियन जीवन त ज्ञानी कुमारी जस्तो बिताउनु पर्दो रहेछ, मैले बिताइनँ। हेर फुलमाया बढी त कहिले गइसिन गइसिन छक्कै पर्छ। त्यसले गर्दा मैले यो कुरा घरि यत्रो हामीलाई यत्रो स्वर्गै लानु थियो, प्रभुको रगतले हामीलाई ग्रहण गर्दै स्वर्ग लानु थियो भने त एक पन्नाको बाइबल लेख्दा पनि हुन्थ्यो नि त। किन यत्रो ठुलो ठेली लेख्नु? यो ठेली चाहिँ हामीले अध्ययन गरोस्, बुझोस्, नराम्रो कुरा फ्याँकोस्, राम्रो कुरा सिकोस्, अनि प्रभु आउँदा ज्ञानी कुमारी होस् भनेर लेखेको नि त हो। अनि फुलमाया बढी चाहिँ कस्तो हुन्छ अरे? 3 पद पढ्नुहोस्।
जो जो समझदार छन् उनीहरू आकाशमण्डलको चमक झैँ चम्कनेछन्, अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन् उनीहरू ताराहरू झैँ सदा सर्वदा चम्कनेछन्।
समझदार छन्, चम्कने छन्, फर्काउँछन्। कति सुन्दर हेर्नुहोस् त। तपाईँ र म पनि एक दिन त्यो महिमित देशमा गएर चाहिँ तारा जस्तो घाम जस्तो चम्किने प्रभुले त्यस्तो इच्छा गरे।